नमस्कार, म जंगी बाबा छ र म आज हाम्रो मानव शरीरमा आउने तीनवटा दण्ड छन्, मनोदण्ड, वागदण्ड र कायदण्ड भन्ने। मनको विषयमा म कुरा गर्न लागिरहेको छु। मन एव मनुष्याणाम कारणो बन्ध मोक्षये, चित्ते चलति संसारे निश्चले मोक्ष रुच्यते। मन नै मनुष्यको कारण, मोक्ष र बन्धको कारण हो। यदि चित्त चलायमान भयो, मन चलायमान भयो भनेदेखि ऊ संसार हो र यदि ऊ निश्चल भएर एक स्थिर भयो भनेदेखि ऊ नै मोक्ष हो। र मन रूपी बाख्रोले लाई तह लगाउनका लागि हामीले सकेका हुँदैनौँ। मन विचित्र छ र मन क्षण क्षणमै यहीँ बसी बसी सोचेर पल्लो छेउमा पुग्छ। कहिले स्वर्गको कल्पना गर्छ, कहिले विदेश अमेरिकाको कल्पना गर्छ, कहिले काठमाडौँको कल्पना गर्छ, कहिले राम्रा राम्रा सुरासुन्दरीहरूको परिकल्पना गर्छ। तर मन हुन्छ आफूभित्रै, बाहिर गएको हुँदैन। ऊ सूक्ष्म मन, चित्त र अहङ्कार हाम्रो शरीरका तीनवटा सूक्ष्म तत्त्व हुन्। त्यसमा मन चाहिँ एउटा बाख्रो जस्तो छ। कुनै समय राजाले सबै देशका जनताहरूलाई बोलाएर यो एउटा बाख्रोलाई जसले अगाएर ल्याउन सक्दछ त्यसलाई म आधा राज्य दिनेछु र मन्त्री पदमा राख्नेछु भनेर आदेश दिँदाखेरि सबै गए। दिनै पछि कोही आए र बाख्रालाई अगाउन गए। बाख्रोलाई टन्न भुँडी भरेर दिनभरि घाँस, राम्रो राम्रो घाँस मिठो मिठो खुवाएर, मिठो मिठो खाना दाना पानीहरू खुवाएर ल्याए। तर बेलुका भएपछि जब राजाका छेउमा ल्याइ पुर्याउँथे त्यतिखेर राजाले एउटा सिपाहीलाई हरियो चिउलो घाँस मगाएर बाख्रालाई दिँदाखेरि बाख्रो ल्याप ल्याप गरौँ र बाख्राले ल्याप ल्याप गर्ने बित्तिकैमा राजाले भने कि यो बाख्रा त अगाएको छैन, अगाएकोले त ल्याप ल्याप गर्दैन, त्यो त त्यो विषयवस्तुतिर अगाएको व्यक्तिले हेर्दैन। त्यस्तै बाख्राले पनि अगाएको छ भने घाँस खाँदैन र यो बाख्रो अगाएको रहेनछ भन्दै उसलाई पनि शर्त पहिले चाहिँ के थियो भन्दाखेरि जसले अगाएर ल्याउँदैन उसलाई नजरबन्द कैदमा राखिन्छ भनेको थियो। सबैलाई नजरबन्द कैदमा राखियो। हुँदै हुँदै धेरै समय बितिसक्यो, त्यो एउटा बाख्रोलाई कसैले पनि संसारकाले अगाउन सकेनन् र राजाको कैदमा हुने डरले पनि मान्छेहरू धेरै आउन छोडिसके। त्यसै बिचमा एकजना निकै चतुर र चालाक व्यक्ति आएर म बाख्रोलाई अगाउँछु भनेर भने। यसो हेर्दाखेरि उसको रूप रङ र उसको भेषहरू हेर्दाखेरि ऊ कुनै अनभिज्ञ जस्तो देखिन्थ्यो। तर पनि उसको यो पनि जेलमा पर्ने भयो अब राजाको भनेर अरूले विचार गरेर पनि राजा भए ठाउँमा उसको खबर पुर्याइदिए। खबर पुर्याएपछि राजाले आएर यो बाख्रालाई अगाएर लिएर आउनुहोस् भनेर भन्दाखेरि उसले विचार गरौँ अब आखिरीमा पनि जेलमै पर्नुपर्ने हुन्छ। राजाको जुन बाख्रालाई अगाउने अभिमान र घमण्डता छ त्यो पनि दूर हुने, मलाई कुनै पद प्राप्त होस् या नहोस् त्योसँग सम्बन्ध छैन, तर आज यहाँ भएका सबै जेलभित्र बसेकालाई मैले छुटाउनुपर्छ भनेर उसले मनमा धारणा गरेर बाख्रालाई लगेर जङ्गलमा लगेर हरियो घाँस देखाएर सानो सिर्कनुले देखाएर जब बाख्रो अगाडि मुख थुतुनु लिएर आउँछ, स्वाट्ठ स्वाट्ठ हिर्काउँदै जति उसले खान खोज्छ एकछिनमा देखाउँदै फेरि हिर्काउँदै देखाउँदै हिर्काउँदै देखाउँदै हिर्काउँदै गर्दा बाख्राले बिचराले केही पनि खान पाएन। तर उसलाई दुख्यो, दुखो धेरै खेप हिर्काइसकेपछि दुखो। जब उसले घाँस देखाउँदाखेरि बाख्रो पछाडि फर्किने, आफ्नो थुतुनुलाई पछाडि फर्काउने भयो, तब उसले बेलुका साँझ परेपछि बाख्रालाई भित्र पेटारिएको बाख्रालाई भोकाले पेटारिराखेको बाख्रो लिएर राजा भए कहाँ गयो लिएर। तब राजाले सोधे उसलाई बाख्रो अगाएर ल्याइस् भनेर भन्दा महाराज मैले बाख्रो अगाएर लिएर आएँ भन्दाखेरि सधैँ त अरूले डमाडोल भुँडी पारेर लिएर आएका हुन्थे, तर पनि बाख्रो अगाएको हुँदैन थियो। आज त यसका भुँडी पेटारिराखेको छ, भित्र पसिराखेको छ, कसरी यो बाख्रो अगायो भनेर भन्दाखेरि महाराज चेक गरिबक्सियोस् यो बाख्रोलाई भनेर भन्दाखेरि सिपाहीलाई आदेश दिएर चिउलो घाँस मिठो मिठो ल्याएर राजाले जब बाख्रालाई त्यो घाँस दिए त्यतिखेरसम्म त बाख्राको मुख राजापट्टि थियो, तर घाँस दिने बेलामा घाँस देखाइसकेपछि बाख्राले आफ्नो मुख पछाडि फेरो, किनभने दिनभरि उसले कुटाइ खाएको छ, घाँस खाने हुँदाखेरि कुटाइ खाने उसले बिर्सिएन बाख्राले, र मुख पछाडि फेरो अनि अगायो भन्ने उसले अगाएकोले मात्रै पछाडि फेर्छ महाराज भनेर बाख्रो अगाएर ल्याउनेले भनौँ, नभए नअगाएको थियो भने, भोको थियो भने ऊ विषयवस्तुमा लालची हुन्छ र ऊ खान्थ्यो। किन नखानु? नखानुको अर्थ अगायो भनेर भन्दा राजाले कुरो बुझ्यो, यसलाई सडाएछ यो मान्छेले भनेर उसले कुरो बुझेपछि उसलाई राज्यसहित आदि दिने हुँदाखेरि तर उसले राज्य नलिएर मन्त्री पदमा बसेको थियो। भन्नुको तात्पर्य यो हो कि हामीभित्र भएको मन पनि बाख्रो हो। यो बाख्रोलाई हाम्रो कसरी वशमा गर्ने भनेर भन्दाखेरि ईश्वरको नाम रूपी लौरोले यसलाई जति बाहिर निक्लेर जान्छ उति हान्ने।
धर्मरूपी लौरोले यसलाई जति बाहिर जान्छ उति हान्ने र यसलाई वशमा गरेर मनलाई भित्र वशमा गरेर राखियो भनेदेखि तब हाम्रो यो मनरूपी बाख्रोलाई काबु गर्न सकियो भने तब मन मोक्ष पनि छ, नभएदेखि मन नै बन्धनको कारण हो। र यो मनलाई वशमा गर्ने उपाय यो एउटा सरल उपाय हो र हजुरहरूले सधैँभरि मनलाई वशमा गर्ने उपाय गरिराख्नुहोला भन्दै आजको छोटो प्रवचनलाई यहीँ समाप्त गर्न चाहन्छु। र अन्त्यमा जाँदा जाँदै म यो भन्न चाहन्छु कि मेरो आफ्नो प्राइभेट आइडी जंगी बाबा हो र यो च्यानललाई हजुरहरूले सब्सक्राइब, लाइक र सेयर गरिदिनु हुन अनुरोध गर्दछु र फेरि पनि म हजुरहरू भएको ठाउँमा उपस्थित नै हुनेछु। धन्यवाद।